कुल काटिएको रसिद 3501देखि 74,000, त्यो करिब 74,031 नम्बरसम्मको रसिद हामीले काट्यौँ, जसमा 67,859वटा रसिदहरू काटिएका छन्। रसिद, क्युआर, बैङ्क ट्रान्सफर र दानपेटिका समेत गरेर हामीले 27,45,57,980 रुपैयाँ यति चाहिँ हाम्रोमा नगद सङ्कलन भएको छ। उपस्थित भएर भक्तहरूले जुन दान दिनुहुँदै गर्दाखेरि यो दान र सङ्कलनका लागि पनि, सहयोग सङ्कलनका लागि पनि देवघाट क्षेत्र विकास समितिबाट रसिद एप्रुभ गराएर तत्पश्चात तिनै रसिदहरू मात्र काटेका थियौँ। जस अन्तर्गत रहेर देवघाट विकास समितिले 2081-9-21 को पत्र सङ्ख्या 129 र 81-10-20 को पत्र सङ्ख्या 138, यी दुईटा पत्रबाट हामीलाई रसिदहरू को सङ्ख्या निर्धारण गरेर चाहिँ हामीले तदनुरूप त्यही रसिदहरू प्रयोग गरिएका थियौँ, जसमा हामीले 3501देखि लिएर 80,000सम्मको रसिद छपाई गरेका थियौँ। र 3501देखि 80,000सम्मको रसिद छपाई गरेर प्रयोग गर्दा त्यो सबै प्रयोग भएन। 67,859वटा रसिद चाहिँ हामीले काट्यौँ विश्वजागरण महाअभियान ट्रस्टको तर्फबाट, यो महोत्सवको आयोजक समितिको तर्फबाट 67,859वटा रसिदहरू काटिए। अब हुन त देशैभरिबाट सरकारी तवरको आकलन, हाम्रो आकलन करिब करिब मिल्न गएको छ। 28देखि 30 लाख भक्तहरूको प्रत्यक्ष महोत्सवमा सहभागिता रह्यो भन्ने चाहिँ कुरो छ। हामीले पनि आकलन गरेको करिब 28देखि 30 लाख चाहिँ भक्तहरू आइपुग्नु भयो होला भन्ने हाम्रो पनि आकलन हो। र देवघाट क्षेत्रका 9वटा धार्मिक सङ्घ संस्थाहरूले, धार्मिक सामाजिक सङ्घ संस्थाहरूले यद्यपि कार्यक्रम यो महोत्सवको मूल आयोजक देवघाट, यो देवघाट महामहोत्सवको मूल आयोजकका रूपमा हामी विश्वजागरण महाअभियान ट्रस्ट हुँदै गर्दाखेरि पनि अन्य 9वटा सङ्घ संस्थाहरूले चाहिँ बगर क्षेत्रमा कसैले पण्डाल लगाएर, कसैले टेबल मात्र राखेर, कसैले चाहिँ कुम्भ राखेर, कसैले डोनेसन बक्स मात्र राखेर गरेर 9वटा सङ्घ संस्थाले चाहिँ स्पष्ट देखिने गरी पण्डाल अथवा काउन्टर राखेर उहाँहरूले आफ्ना विविध गतिविधिहरू गर्नुभयो, आर्थिक एवं जिन्सी सङ्कलन पनि गर्नुभयो। त्यसै गरी देवघाटका सबै आश्रमहरूले आफ्ना आश्रम परिसरभित्र पनि रसिद काट्ने कार्यहरू गर्नुभयो। जसअनुसार प्रारम्भिक आकलन सबैका जस्तो त्यहाँ बगर क्षेत्रमा पनि जतिले राखेर, कसैले टेबल मात्र राखेर गर्नुभयो, कसैले पण्डाल नै बनाएर गर्नुभयो, ती 9वटा सङ्घ संस्था र आफ्ना आफ्ना आश्रममा समेत गरेका रसिद काटिएका, कसैले आश्रमका ठिक्क गेट अगाडि बसेर काट्नुभयो, कसैले आश्रम परिसरमै काट्नुभयो, कसैले तल बगर क्षेत्रमै गरेर काट्नुभयो। यो यसरी गर्दा करिब सबैतिरबाट 60 करोड बराबरको चाहिँ आर्थिक सङ्कलन भएको छ भन्ने यो चाहिँ प्रारम्भिक अनुमान हो। किनभने अब हामीले हजुरहरूको कस्तो भयो भन्दाखेरि यति जति भयो भनेर उहाँहरूले दिएका उत्तरका आधारमा गरेको अनुमान हो। अब त्यो यकिन चाहिँ यसका जो निकायहरूले यदि चाहियो भने उहाँहरूले खोजी गर्नुहुन्छ होला, त्यो उहाँहरूको विषय भयो। हामीलाई उहाँहरूले दिनुभएको जानकारी अथवा हामीले कस्तो भयो त भनेर सोद्धा यस्तो भयो भन्ने हिसाबले दिएको जो उहाँहरूले नै दिनुभएको उत्तरलाई चाहिँ हामीले एकमुष्ट गर्दाखेरि पनि करिब 60 करोड रुपियाँ बराबरको चाहिँ आर्थिक सङ्कलन भएको चाहिँ हामीले अनुमान गरेका छौँ। अब कतिपयले प्रशासन आदिसँग हामीसँग सहकार्य गरेर गर्नुभयो, कतिले नगरी गर्नुभयो, त्यो उहाँहरूको विषय भयो। तत्पश्चात देवघाट क्षेत्रभित्र मात्रै दान समेत जोडेर अनि अब डुङ्गादेखि पार्किङदेखि होटल, खाजाघर, अस्थायी स्टलहरू, यातायात आदि सबै लगायतका यी सबै क्षेत्रहरूको चाहिँ आर्थिक कारोबार हेर्दाखेरि करिब 200 करोड, करिब 200 अर्बको चाहिँ देवघाट क्षेत्रभित्रै कारोबार भयो भन्ने आकलन रहेको छ। जसमध्येबाट यी मध्येबाट अब हामीले यहाँ प्रस्तुत गर्ने चाहिँ विश्वजागरण महाअभियान ट्रस्टले जो प्रयोग गरेका दान बाकस र त्यसै गरी हामीले काटेका 67,859वटा रसिदको हिसाब किताब चाहिँ हामीले सार्वजनिक गर्ने हो, किनभने अब हामीले त हामीसँग प्रत्यक्ष भएको हिसाब किताब सार्वजनिक गर्ने विषय रह्यो। त्यो बाहेक हामीले यो 67,859वटा जो रसिद र हामीले प्रयोग गरेका दान बाकस बाहेक पनि विश्वजागरण महाअभियान ट्रस्टको जिन्सी सामग्री सङ्कलन केन्द्रमा करिब 70 लाख बराबरको जिन्सी सामग्रीहरू उपलब्ध भएको थियो, प्राप्त भएको थियो, भक्तहरूले हामीलाई विश्वास गरेर दिनुभएको थियो। जस अन्तर्गत हामीले करिब 30वटा जति गुरुकुल जहाँ जहाँ सम्भव हुन्छ हामीले आह्वान त अब सबैलाई गऱ्यौँ, तर त्यो जिन्सी सामग्रीभन्दा पनि भाँडै ज्यादा पर्ने ठाउँमा त पठाउने कुरो भएन।
तर सम्भव हुने र हामीले उपलब्ध गराउन सक्ने सम्मका स्थानहरूमा यहाँ आश्रमका लागि चाहिने निश्चित 3-4 महिनालाई पुग्ने सामग्री राखेर बाँकी रहेको शेष जिन्सी सामग्रीहरू 30वटा भन्दा बढी गुरुकुल, अनाथालय, अपाङ्ग आश्रम, गौशाला, वृद्ध आश्रम आदि समेत गरेर 50वटा भन्दा बढी संस्थाहरूलाई हामीले वितरण गरेका छौँ। जो वितरण गरेका हरेक संस्थाबाट हामीलाई पत्रहरू प्राप्त भएका छन्। कसैले धन्यवाद पत्र पठाउनु भएको छ, कसैले जिन्सी सामग्री माग गरेर पत्र पठाउनु भएको छ र हामीले यहाँबाट पठाउँदै गर्दा के के सामग्री कति कति पठायौँ भन्ने कुरा हाम्रो यहाँ रजिस्टरमा इन्ट्रीका साथसाथै पठाएका अधिकांश सामग्रीको चाहिँ एकदम राति लाने कुराको त भिडियो खिच्न सम्भव भएन, नत्र बाँकीको चाहिँ हामीले भिडियो खिचेर समेत सबैको सुरक्षित राखेका छौँ। र यसलाई चाहिँ सार्वजनिक रूपमा हेर्न चाहनुहुने व्यक्तिहरूले हामीले सामाजिक सञ्जालहरूमा पनि यसलाई राखिदिएका छौँ। र हामीबाट अब जो यहाँ हामीले हाम्रो आयव्यय जुन विश्व जागरण महाअभियान ट्रस्ट अन्तर्गतको आयव्ययको सम्बन्धमा चाहिँ के छ भने निर्धारित शीर्षकहरू हामीले बनाएर चाहिँ रसिद काटेका थियौँ। जस्तो निश्चित शीर्षकहरू मन्दिरमा चाहिँ शिलान्यासका लागि भनेर जो मन्दिरमा शिलान्यास कर्मका लागि अथवा मन्दिरमा एउटा जस्तो हामीले त्यो मन्दिर निर्माण गर्दै गर्दा पुरै पत्थरै पत्थरको मन्दिर निर्माण गर्ने भनेका छौँ। त मन्दिरका लागि एक शिला वा एक पत्थर समर्पण, त्यसै गरी 365 कोठाका आश्रम जो 120 कोठा करिब निर्माणको अन्तिम चरणमा छन् भने बाँकी शेष रहेका कोठाहरू अहिले निर्माणको अन्तिम चरणमा रहेका कोठाहरूलाई पनि फेन्सिङ लगायतका कार्यहरू गर्नु पर्ला, त्यसका लागि कोठाको लागि भनेर। त्यसै गरी चाहिँ हामीले छत ढलानका लागि भनेर एउटा कोठाको मैले छत ढलान गर्छु भनेर त्यसरी विविध शीर्षकहरू छुट्याएर नै रसिदहरू काटिएको थियो। र कुल काटिएको रसिद 3501देखि 74,000 त्यो करिब 74,031 नम्बरसम्मको रसिद हामीले काट्यौँ, जसमा 67,859वटा रसिदहरू काटिएका छन्। रसिद, क्युआर, बैङ्क ट्रान्सफर र दानपेटिका समेत गरेर हामीले 27,45,57,980 रुपैयाँ यति चाहिँ हाम्रोमा नगद सङ्कलन भएको छ। यति दान यो संस्थालाई प्राप्त भएको छ अथवा भनौँ देवघाट दिव्यधाम र मातापिता सेवा आश्रम निर्माणका लागि भनेर यति दान प्राप्त भएको छ। जस अन्तर्गत कुल वास्तविक खर्च जस्तो कार्यक्रममा टेन्ट लगाइयो, पण्डाल लगाइयो, त्यसै गरी अब पण्डाल पनि एक ठाउँ छैन, जिन्सी सामग्रीका लागि छ, 3 ठाउँमा त पण्डाल लगाएरै कार्यक्रम गरिएको छ, साउन्ड सिस्टमहरू राखियो, दिनै पछि चाहिँ दैनिक हामीले खादा माला जो ओढाउनेदेखि लिएर अभ्यागत पाहुनाहरूलाई ओढाउनु पर्ने खादा मालादेखि लिएर त्यसै गरी दानदाताहरूलाई गरिने सम्मानसम्मका यी सबै कार्यहरू गर्दाखेरि यो चाहिँ खर्च हाम्रो 2,79,17,582 रुपियाँ यो खर्च भयो। त्यसै गरी पुनः प्रयोग गर्न मिल्ने जसलाई हामीले फिक्स्ड एसेट्समा राखेका छौँ त्यसमा पनि केही खर्चहरू भएको छ। जस्तो त्यसमा चाहिँ कस्ता कुराहरू छन् भने अब हामीले सिरक रसना मात्र 20-22 लाखको किनेछौँ, किन आउने भक्तहरूलाई सुताउने व्यवस्था त मिलाउनु पर्यो, तर त्यसलाई खर्च त्यो चाहिँ सिद्धेर जाने खर्च भएन। अब ती सिरक रसना किनेका त आश्रम बन्दैछ, भोलि आश्रमलाई नै चाहिन्छ, आज नकिने पनि भोलि आश्रम बनिसकेपछि किन्नै पर्थ्यो भने यी चाहिँ खेर नजाने खालका खर्च भनौँ। जस्तो हामीले सुरक्षाका लागि भनेर सीसीटिभी क्यामेरा लगाइएको थियो, त्यो सीसीटिभी क्यामेरा चाहिँ अब फेरि खोलियो, यहीँ आश्रममा प्रयोग हुन्छ, यसलाई चाहिँ हामीले खेर नजाने मतलब पुनः प्रयोग गर्न मिल्ने भएका कारण यसको अलग्गै खर्च राखेका छौँ फिक्स्ड एसेट्सका रूपमा। र हामीले यो अनुष्ठानका लागि भनेर जोडेका सामग्री तर पुनः आश्रमकै लागि प्रयोगमा आउन सक्ने खालका सामग्रीहरू 49,30,525 को चाहिँ यस्ता सामग्रीहरू छन्। र समग्रमा यसलाई पनि खर्च मान्ने हो भने हाम्रो 3,48,48,107 रुपैयाँ चाहिँ खर्च भनेर भन्न मिल्यो। तर यो 3,48,48,107 रुपैयाँ खर्च भन्दै गर्दाखेरि यसमा हामीले 49,30,525 रुपैयाँ चाहिँ पुनः प्रयोग गर्न मिल्ने सामग्रीहरू अथवा आश्रममा दैनिक प्रयोगमा आउने सामग्रीहरू भएका कारण यसलाई पनि हामीले बचतकै रूपमा राखेका छौँ, किन कुनै दिन त किन्नै पर्थ्यो यी सामग्रीहरू। र देवघाटमा अब जीवनभरिका लागि एउटै मात्र महोत्सव वा अब जीवनभरि कहिले भक्तहरू आउँदैनन् भन्ने आकलन त गर्न भएन, अब त सधैँ आउनुपर्छ भक्तहरू भन्ने हाम्रो चाहिँ आश हो। यसकारण उहाँहरू आउँदा खाने बस्ने सुत्ने व्यवस्था पनि हुनुपर्ला, त्यसका लागि यो दैनिक प्रयोग हुने भएका कारण यसलाई खर्चका रूपमा भन्दा पनि हाम्रो सम्पत्तिका रूपमा राखेर खर्चका वास्तविक खर्च चाहिँ 2,79,17,582 रुपैयाँ भएको छ। र बचत रकम चाहिँ हाम्रो 23,97,09,873 रुपैयाँ।
यो चाहिँ बचत रकम रहेको छ, जो हामीले यो बचत रकमलाई चाहिँ अब हामीले शीर्षक अनुसार चाहिँ यो सङ्कलन भएका कारण तत्तत् शीर्षक अनुरूप नै यसलाई चाहिँ खर्च गरिनेछ। र हामीले जो जम्मा सङ्कलन भएको रसिद काटेर सङ्कलन भएको रकमहरू विभिन्न 7वटा शीर्षकहरू 18-19वटा थिए, तिनलाई चाहिँ हामीले एउटै क्याटेगोरीमा राख्न मिल्ने खालका शीर्षकहरू एकै ठाउँ राख्दाखेरि दिव्यधाम शिलान्यास भनेको यो मन्दिरका लागि पत्थर नै समर्पण गर्न भनेर दिइएको दान करिब 8,17,53,851। साधारण दान भनेको फुटकर दानहरू, जहाँ चाहिँ कस्तो भएको छ भने यी फुटकर दानमा एक त 500 भन्दा माथिका सबै रसिदहरू काटियो। 500 भन्दा माथि सबै काटेका रसिदहरूमा पनि के छ भन्दा त्यो कसैले ल मन्दिरको लागि अथवा ल महोत्सव सफल होस् भनेर अथवा कसैले मैले बत्ती लिएर आएको थिएँ त्यही भएर अलिकता दान दिनु पर्यो है, यस्ता प्रकृतिका दानहरू 5,84,07,886 रुपियाँ छ। यसमा अर्को के दान पनि थपिएको छ भने हामीले अगाडि मञ्चमा लगेर सम्मान चाहिँ 10,000 भन्दा ज्यादा दिनुहुने भक्तहरूलाई गरेका थियौँ। त्यही भएर कतिपय भक्तहरूले के गर्नुभयो, पहिला शिलान्यास भनेर 7,005 रुपियाँ समर्पण गरेर आउनुभयो, अनि अगाडि आउनुहुन्थ्यो र सम्मानपत्र मेरो त आइपुगेन भनेपछि फेरि 3,000 थपेर त्यसलाई 10,000 बनाएर सम्मानपत्र लिनु पनि केही धेरै त्यस्ता घटनाहरू पनि भए। अथवा शिलालेखमा नाम चाहिँ 15,000 भन्दा माथिको रहन्छ भने पछाडि उहाँहरूले के गर्नुभयो त पहिले निश्चित जो दान गर्नुपर्ने गर्नुभयो, फेरि 2-4 हजार त्यसमा थपेर 15,000 पुर्याउनु भयो। त्यस्ता खालका दान पनि के भएको छ त भन्दा यो साधारण दान भन्ने शीर्षक अन्तर्गत नै रसिद दुईटा काटियो। दुईटा रसिद काटिए पछाडि पहिलो 7,000को रसिदमा त शिलान्यास भनेरै लेखियो, अनि फेरि 3,000 थपेर त्यो सम्मान लिनका लागि जुन सम्मानपत्रका लागि अथवा सम्मानित हुनका लागि अथवा भनौँ मैले आखिर दान दिनै सकेँ, शिलालेखमा चाहिँ सदा सर्वदा रहोस्, मेरा चाहिँ सन्ततिले पनि भोलि आएर ओहो मेरा आमाले, मेरा बुवाले, मेरा दाजुले, मेरा हजुरबुवाले गर्नुभएको रहेछ भनेर देखुन् भन्ने उद्देश्यले फेरि पछि थप्दाखेरिको रकम पनि साधारण दान शीर्षकमै परेको छ। त्यसै गरी भूमिदान, यो आश्रम र मन्दिरका लागि आवश्यक पर्ने भूमि खरिद गर्नका लागि भनेर 4,28,00,879 रुपियाँ दान सङ्कलन भएको छ। जलदान र अन्नदान, हामीले चाहिँ अन्न क्षेत्र सञ्चालन गरिराखेका छौँ, यहीँबाट पनि अन्न क्षेत्र सञ्चालन रहेछ। आउने तीर्थयात्रीहरू, देवघाट आउने तीर्थयात्रीहरू कोही पनि भोकै प्यासै फर्कन हुन्न भन्ने ध्येयले निःशुल्क रूपमा जो यहाँबाट अन्न क्षेत्र सञ्चालन भएको छ। अन्न जलदान र अन्नदानका लागि भनेर त्यसै गरी कार्यक्रम अवधिभर पनि हामीले त्यो अन्न चाहिँ निःशुल्क रूपमा प्रसादी वितरण राख्यौँ। पारी आश्रमबाट दैनिक दसौँ हजारको सङ्ख्यामा प्रसादी वितरण भयो, त्यसै गरी यहाँबाट पनि भयो। त्यो लगायतका जलदान अन्नदानका लागि भनेर 1,46,07,793 रुपियाँ सङ्कलन भएको छ। त्यसै गरी मन्दिर निर्माण र एक हात निर्माण भनेको यो मन्दिर निर्माणकै लागि भनेर निश्चित गरेर सो रसिद काट्ने 500 हजार दिनले पनि होइन, मेरो 500 हजार पनि मन्दिरमै पर्नुपर्छ भनेर अथवा मन्दिरको चाहिँ मूल सङ्कल्पकर्ता बनेर त्यसै गरी छत ढलानका लागि भनेर जो दिनुभएको दान 3,87,72,950 रुपियाँ रहेको छ। त्यसै गरी आश्रमको आजीवन सदस्यता बापतको यो आश्रमको यो संस्थाको म आजीवन सदस्य बन्छु भनेर आश्रमको संस्थाको ट्रस्टको आजीवन सदस्य बन्न भनेर उहाँहरूले समर्पण गर्नुभएको दान रकम 1,05,33,040 रहेको छ, जसमा हामीले आजीवन दान भनेका थियौँ, त्यो आजीवन दानको रकम पनि यसैभित्र रहेको छ। त्यसै गरी कोठा निर्माणका लागि भनेर साधारण तथा विशेष दुई प्रकारका कोठाहरू थिए, ती कोठा निर्माणका लागि भनेर प्राप्त भएको दान 68,01,555 रहेको छ। यसमा चाहिँ हामीले थप्नुपर्ने कुरा के छ भन्दा केही कोठाका लागि वचन प्राप्त भएको छ, तर त्यो रकम चाहिँ संस्थामा नआइन्जेल त्यसलाई हामीले आम्दानीमा राखेका छैनौँ। जस्तो उदाहरणका लागि गण्डकी प्रदेश सरकारले 3टा कोठा बनाइदिने भनेको छ, 30 लाख बराबरको हो, तर अब हामीले सबै हिसाबले त्यसलाई सोच्नुपर्ने हुन्छ। त्यसलाई आम्दानी अहिले नै कायम गर्दा भोलि सरकारी तौरबाट पर्ने अप्ठ्याराहरू हुन सक्छन्। यही आर्थिक वर्षमा त्यो चाहिँ नआउन सक्छ, किनभने बजेट छुट्याइएको छैन। अर्को आर्थिक वर्षमा आउने भयो भने यो जहाँ हामीले यो इन्ट्री गरेका छौँ यो त हामीले पनि यो आर्थिक वर्षको मसान्तमा त यो आय व्ययलाई चाहिँ तदनुरूप हामीले पनि यसको चाहिँ विवरण आन्तरिक राजस्व लगायतका ठाउँहरूमा पनि बुझाउनु पर्ने हुन्छ। यहाँ इन्ट्री चाहिँ गर्ने 30 लाख भनेर, तर त्यो पैसा आइ नसकेका कारण तिनमा चाहिँ कानुनी अल्झनहरू आउन सक्छन्। त्यसै गरी अब प्रदेश सरकारले दिने भनेको, त्यसै गरी यहाँ चितवन जिल्ला बाट चाहिँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले दिने भनेको, त्यसै गरी भरतपुर महानगरपालिकाको मेयर साहबले दिने भन्नुभएका लगायतका जो पैसाहरू छन् कोठा निर्माणका लागि, त्यस्ता केही पैसाहरू हामीसँग आइ नसकेका कारण अब यो महोत्सव समापन भयो।
दाइ, म अहिले फोन गर्छु है। ल, कार्यक्रममा चाहिँ एकछिन आउनु।
आज हामीले यो हिसाब किताब पनि सार्वजनिक गरिसके पछाडि ती जो बोलिएका रकमका लागि पनि हामी धाउनेछौँ र त्यो उठिसके पछाडि हामीले अब फेरि यसै गरी बोलाएर भन्न सम्भव होला नहोला, तर तिनलाई सार्वजनिक गर्ने, कुनै माध्यमबाट सार्वजनिक गर्ने वातावरण चाहिँ हामीले मिलाउनेछौँ। यसकारण करिब त्यो रकम पनि 80 लाख आसपासमा चाहिँ त्यस्तो खालको रकम पनि हुनुपर्छ, जसलाई हामीले यहाँ राखेका छैनौँ। उठ्दै जान्छ, त्यसलाई सार्वजनिक गर्दै जाउँला भन्ने उद्देश्यले। त्यस्तो धेरै ठुलो फरक त पर्दैन, किनभने सिस्टममा इन्ट्री गरिएको प्रत्येक रसिदलाई रुजु गरेर नै इन्ट्री गरिएका कारण त्यस्तो धेरै ठुलो फरक नपर्ला। तर के हुनसक्छ भन्दा अब हामीले खर्च भन्दै गर्दा कतिपय खर्चहरू बिर्सिन सकेका हुन्छन्। अब मेराबाट पनि 10 कार्टुन पानी आएको थियो भन्दै भोलि कोही आइपुग्न सक्छन्। त्यस्ता खालका सानातिना फुटकर खर्चहरू यसमा चाहिँ थपिन सक्छन्। र हामीले अब यो 25,36,77,954 रुपियाँ चाहिँ 67,859 पाना रसिदबाट 3501देखि 74,031सम्मको रसिद नम्बरबाट सङ्कलन दान रकम यो हो। त्यसै गरी हाम्रा चाहिँ हामीले जो यो दान बाकसहरू राखेका थियौँ, दान बाकसमा 1,68,40,375 रुपियाँ चाहिँ दान बाकसमा पनि सङ्कलन भएको थियो। समग्रमा पुरै जुन अघि मैले सुरुमै बताएको कुल रकम जुन छ त्यो रकम भनेको चाहिँ यी दुइटै जोडेर भएको रकम हो कि दानपेटिका समेत गर्दाखेरि भएको चाहिँ 27,45,57,980 हो, जसमध्ये 1,68,40,357 रुपियाँ चाहिँ हाम्रो त्यो दान बाकसमा भक्तहरूले हाल्नुभएको रकम हो। सानसाना रकमहरू भनौँ न, 5, 10, 100, 20, अब हाल्न त 1000, 2000 पनि हालियो होला, किनभने कतिपयलाई यो हातले दिएको दान अर्को हातलाई थाहा हुन हुन्न भन्ने मान्यता भएका कारण त्यो दान बाकसमा हालेर गएका रकमहरू चाहिँ यो हुन्। र त्यो मध्ये हामीसँग क्युआरबाट र डाइरेक्ट चेकबाट जम्मा भएका रकम पनि त्यसैमा इन्क्लुड गरेका छौँ, जसमा र त्यो अन्तर्गत नै यहाँ जुन हामीले रसिद काटिएको रकम 23,26,30,174, यो चाहिँ रसिद नै काटिएको हो। त्यो बाहेक हाम्रो 81,73,999 क्युआरबाट डिपोजिट भएको थियो, किनभने हामीले टेलिभिजनमा पनि क्युआर टेलिभिजनको स्क्रिनमा जुन हाम्रो पूर्ण कार्यक्रम प्रत्यक्ष प्रसारण विभिन्न मिडियाहरूबाट गरिएको थियो, प्रत्यक्ष प्रसारणमा हामीले क्युआर पनि राखिदिएका थियौँ। त्यसै गरी बगरमा जो हाम्रो हामीले दान सङ्कलन गर्ने जो केन्द्रहरू थिए त्यहाँ पनि हामीले के गरेका थियौँ, क्युआर राखेका थियौँ। त्यो क्युआरबाट सङ्कलित भएको रकम चाहिँ 81,73,999। त्यसै गरी चेकबाट चाहिँ के छ त भन्दाखेरि हामीलाई चेक प्राप्त भएको छ 1,28,74,508 रुपियाँ, जसमध्येबाट साटिएको चेक 1,14,46,117 छ भने 14,28,391 बराबरको चेक साटिएको छैन। विविध कारणले कतै सिग्नेचर मिलेनन्, कतै यसो लेखिएको डबल भयो भनेर, अनि त्यसै गरी कुनै चेकहरू चाहिँ अलि पछाडिका पनि हुन सक्छन्, त्यो कारणले 14,28,391 रुपैयाँका चेकहरू साटिएका छैनन्, जसलाई अब यो आजको हाम्रो पत्रकार भेटघाट कार्यक्रम पछाडि हाम्रो सचिवालयबाट यसलाई फलोअप गर्ने कार्य चाहिँ अब बल्ल हुन्छ, किनभने यो 5 दिन चाहिँ फलोअप गर्ने समय अनुकूल थिएन। अनि त्यसै गरी हामीले यहाँ मात्र रसिद नकाटिएर के भयो त, कतिपय भक्तहरू आउन सकिएन, काठमाडौँमा कतै चाहिँ यो दान सङ्कलन दिन, दान दिन पाए हुन्थ्यो भनेपछि आश्रममा गएर, काठमाडौँमा रहेको आश्रममा गएर काटिएको रसिदको रकम पनि 30,35,170 छ, जुन त्यही रसिद नम्बर अन्तर्गत नै पर्छ।
दाइ, म अहिले फोन गर्छु एकछिनमा।
यो पनि यसका लागि छुट्टै रसिदहरू थिएन, त्यही रसिद अन्तर्गत नै 30,35,170 रुपैयाँ यो चाहिँ काठमाडौँमा हाम्रो आश्रममा गएर यहीँ देवघाट दिव्यधाम मातापिता सेवा आश्रम निर्माणार्थ भनेर काटिएको रसिद चाहिँ करिब 30,35,170 रहेको छ। र खर्चको सम्पूर्ण विवरण यहाँहरूलाई उपलब्ध गराइएको यो जुन खर्चको विवरण त्यो प्रेस रिलिज सँगसँगै संलग्न गरेर पठाइएको छ, त्यसमा खर्चका विवरणहरू छन्। खर्चका विवरणहरूमा के के शीर्षकमा कति कति खर्च भए भन्ने कुराहरू त्यसमा संलग्न गरिएको छ।
यो आवास सम्बन्धी खर्च, सिरक डसनाका खर्चदेखि लिएर ब्राह्मणहरूका दक्षिणादेखि लिएर प्रमाणपत्र फ्रेमका कुराहरू, सजी सजावट, त्यसै गरी चाहिँ सरसफाइका खर्चहरू। यहाँ सरसफाइका खर्च भन्दै गर्दा त्यो यहाँ तल बगरबाट दैनिक त्यो फोहोर उठाउनका लागि चाहिँ लागेको स्वयंसेवकहरूको टोली त छँदैछ, कर्मचारीहरूको टोली त छँदैछ, त्यो बाहेक नै प्रति ट्र्याक्टर 10,000 रुपियाँ हामीले तिरेका छौँ। एक ट्र्याक्टर बराबर त्यो उठाएर लिएर जानका लागि। पारी देवघाट गाउँपालिकापट्टि चाहिँ यो सरसफाइको लागि टिपेर उठाइदिनु हामीले पऱ्यो, उठाएर लाने व्यवस्था गाउँपालिकाले मिलाएको थियो। यतापट्टि भरतपुर महानगरपालिकापट्टिको चाहिँ हामीले यहाँ प्रति ट्र्याक्टर 10,000 तिरेर पठाएका हौँ। यसकारण त्यस्ता कुराहरूमा खर्च भएका छन्। त्यो अन्तिम दिन हामीले सरसफाइ गर्दै गर्दा 25 ट्र्याक्टरभन्दा ज्यादा चाहिँ फोहोर सङ्कलन भयो। अब त्यसलाई चाहिँ त्यो जम्मा गर्ने प्लास्टिक मात्र 2 लाख माथिको किनियो, किनभने त्यो प्लास्टिकमा पोका पार्नु पर्यो, यसै हाल्न मिल्ने कुरो भएन। भनेपछि त्यस्ता खालका सरसफाइका खर्चहरूदेखि लिएर यस्ता हामीले अनुमान गरे भन्दा यस्ता कुराहरूमा खर्च बढे। हामीले अनुमान गरेको भन्दा जस्तो हामीले 2.5 करोडसम्ममा चाहिँ हाम्रो खर्च सिद्धिन्छ भन्ने हाम्रो आकलन रहेको थियो। तर त्यो नसकिनुमा मुख्य कारण यस्ता कुराहरू। अब यहाँ चाहिँ दसौँ हजारको सङ्ख्यामा दैनिक भक्तहरूलाई भोजन गराइराखेको छ, प्लेट त लिएर आएका प्लेट पनि त्यो कहाँ कहाँ पुग्दा रहेछन्, कहाँ कहाँ भेटिन्नन्, अनि त्यहाँबाट प्लास्टिकका चम्चा र प्लास्टिकलाई प्लेट किन्नुपर्ने। त्यसै गरी दिउँसो खाजा खुवाउनका लागि को को कहाँ कहाँ छन्, जहाँ जहाँ जो जो सेवारत छन् त्यहीँ पुर्याएर खुवाउनु पर्यो, पुर्याएर खुवाउन थालै बोकेर उता जान नसकिन् लगायतका यस्ता कुराहरूले सानसाना सानसाना कुराहरूले पनि धेरै खर्च बढ्दो रहेछ। त्यसै गरी सम्मानका कुराहरू हामीले दुई पटक गर्दा करिब करिब 30 लाख बराबरको त यो पट्टा, खादा, रामनामी लगायतका कुराहरू नै ल्यायौँ। त्यसै गरी मालाहरूमा पनि खर्चहरू त्यही हिसाबले भएको छ। हामीले आकलन गरेको भन्दा केही माला लगायतका कुराहरूमा पनि खर्च बढेको छ। अनि अब 3 ठाउँ कार्यक्रम भएका कारण जनशक्तिको व्यवस्थापन पनि त्यही हिसाबले गर्नु पर्यो। त्यस्ता कुराहरूमा भएका कारण यी खर्चको चाहिँ निश्चित त्यो पूर्ण विवरण यहाँ खर्च भएको भनेर चाहिँ हामीले 3,48,48,107 रुपियाँ भनेर राखेको छौँ। तर त्यसमा आवास सम्बन्धी खर्च, सजावट तथा त्यो विभिन्न अब त्यहाँ बत्तीहरू हाल्नेदेखि लिएर त्यहाँ आश्रममा त्यस्ता खर्चहरू अनि ती सबै फिटिङ गर्ने कुराहरूदेखि लिएर यो सबै गर्दाखेरि जुन भएका खर्चमध्ये खर्चहरू जो पुनः प्रयोग हुन्छन्, जस्तो सिसिटिभीलाई चाहिँ फिटिङ सिसिटिभी राखेको त्यसलाई निकालेको सिसिटिभी समेत भयो, त्यस्ता कुराहरू सबै घटाउँदाखेरि हाम्रो चाहिँ वास्तविक खर्च 2,99,17,582 रुपियाँ मात्र आएको छ। जुन समग्र देशैभरि भएका विभिन्न यज्ञ अनुष्ठान हेर्ने हो भने हामीले हाम्रो जुन खर्च भयो यसलाई चाहिँ अरूका तुलनामा अब नागन्य नै मान्नुपर्ने हुन्छ। एउटा शीर्षकमा हामीले एभरेजमा 1.5%, 1% र 1.5% केही सवारी साधनहरूको कुरामा, जस्तो यो दुईटा सफारी आएको थियो, निकुञ्जबाट आएका दुईटा सफारीहरू भए, यस्ता कुरा यिनीहरूको चाहिँ 10% राजस्व काटिँदो रहेछ। त्यो बाहेक बाँकी अरू 1% र 1.5% जस्तो हामीले मिडियाहरूमा गरेका खर्चहरू लगायतका कुराहरूमा 1.5%, त्यसै गरी हामीले चाहिँ यहाँ नियुक्त गरेका करारका कर्मचारीहरू, स्वयंसेवकहरूलाई दिएको निश्चित भत्ता लगायतका कुराहरूमा 1% चाहिँ टिडिएस हामीले नेपाल सरकारलाई जुन राजस्व बुझाउनु पर्ने खर्च पनि यी उल्लेखित खर्चहरूको 30वटा शीर्षक अन्तर्गत रहेको खर्चहरूको टिडिएस काट्दाखेरि यो चाहिँ करिब 4 लाखदेखि 4.5 लाखको बिचमा रहने चाहिँ हामीले अनुमान गरेका छौँ। 4,10,327 रुपियाँ टिडिएस देखिएको छ अहिले। हामीले कर योग्य खर्च चाहिँ हाम्रो जुन 3,48,48,107 भित्रबाट टिडिएस योग्य कर दाखिला गर्नुपर्ने खालको रकम चाहिँ तपाईँको 4,10,327 रुपियाँ यति चाहिँ हामीले टिडिएस दाखिला गर्नुपर्ने भन्ने देखिएको छ। यसलाई चाहिँ हामीले अब ठ्याक्कै यो हिसाब आन्तरिक राजस्वमा लगेर आर्थिक वर्षको मसान्तमा अडिट नबुझाइन्जेल ठ्याक्कै हिसाब नदेखिने भएका कारण 4 लाखदेखि 4,50,000को बिचमा रहने चाहिँ हामीले अनुमान गरेका छौँ। बाँकी कुराहरू चाहिँ हामीले त्यहाँ स्पष्ट रूपमा लेखेर यहाँहरूलाई हाम्रो समितिका तर्फबाट, संस्थाको तर्फबाट र यो लेखा परीक्षण गर्ने लेखा परीक्षकहरूको समेत हस्ताक्षर सहितको यो आय व्यय विवरण चाहिँ यहाँहरूलाई बुझाएका छौँ।
30 दिनसम्म चलेको हाम्रो महामहोत्सवमा चाहिँ बाहिर धेरै बजारमा चाहिँ 1 अर्बभन्दा बढी उठ्यो भन्ने अनुमान थियो। यहाँ 60 करोड भन्नुभएको छ, यो पनि अनुमान भयो। एकछिन हिसाब फेरि सिएहरू राख्नु भएको, सिएहरू राखेर गरी यो एकछिन हिसाब किन अनुमान मात्रै भन्नुभयो। अनि अर्को कुरा जिन्सी पनि हामीले पनि यहीँ 3-4 पटक आउँदाखेरि धेरै देखियो, यहाँ चामलको बोराहरूदेखि लिएर अरू, अनि त्यसपछि यहाँ अब त्यस्तै टिभी फ्रिजका कुराहरू, भाँडाकुँडादेखि लिएर सुनचाँदी पनि दान भयो भन्ने जस्तो सुनिएको छ, यो कुराहरू किन लेख्नु भएन होइन? अनि खर्च चाहिँ अत्याधिक भन्नुभएको छ होइन। अब तपाईँ आवास सम्बन्धी खर्च भन्नुभएको 1 करोड 68 लाख समथिङ छ कि एकै दाइ सैकडा हजार 10 लाख होइन। अब यसमा चाहिँ यो यहाँ आवास सुविधा यहीँ हो कि अथवा होटलहरू रेस्टुरेन्टहरूमा रिसोर्टहरूमा राख्नुभएको हो कि यो के खर्च हो? अनि कलाकार खर्च भन्नुभएको छ, कलाकारहरूलाई तपाईँहरूले फ्री अफ कस्टमा यो हामीले यत्रो भवन बनाउँदैछौँ होइन, माता पिता आश्रम, हामीलाई चाहिँ यो पैसा नलिस् भन्न सक्नुहुन्थ्यो, रिक्वेस्ट गर्न सक्नुहुन्थ्यो। पानीहरू भन्नुभएको, औषधि भन्नुभएको, हरेक कुराहरू छ। यसमा तपाईँहरूले कुनै चाहिँ सम्झौता हुन्छ नि, एउटा अन्डरस्ट्यान्डिङ म्युचुअल हुन्छ नि, दान हो यो होइन, तपाईँले यस तर्फबाट पनि दान गर्न सक्नुहुन्छ भनेर किन चाहिँ यो भन्न सक्नु भएन? अत्याधिक खर्च देखियो, 3.5 करोड भनेको म्याक्सिमम् खर्च हो। यो अध्ययन गरेर त धेरै छ होइन, हामीले होइन यो अब तपाईँ आफैले पनि भन्नुभयो हामीले सोचेभन्दा धेरै खर्च भयो, हरेक कुरामा खर्च गर्नुभएको छ। जस्तै सरसफाइ फोहोरको कुरा गर्दाखेरि पनि महानगरपालिकालाई तिर्यो भन्नुभयो, त्यहाँ पनि रिक्वेस्ट गर्न सक्नुहुन्थ्यो। तपाईँले पुण्य काम गर्दै हुनुहुन्छ भने यो कुराहरूमा चाहिँ तपाईँले सम्झौता केही नगरिकन जति चाहिँ रसिद आउँछ त्यही अनुसारले चाहिँ पास गर्दै रहनु भएको, कुनै अन्डरस्ट्यान्डिङ छैन। माला ध्वजापातमै 30 लाख 40 भन्नुभयो होइन, यो मान्छेहरूले दान गर्न सक्थे अथवा यत्तिकै तपाईँहरूलाई चाहिँ सहयोग गर्न सक्थे, यसमा चाहिँ किन पहल गर्नु भएन? यसबारेमा पहिला प्रश्न पार्छु।
जुन खर्च सिएको टोली जुन हामीले राख्यौँ भन्यौँ, यो हामीले हाम्रो आन्तरिक हिसाब किताबका लागि थियो। यसकारण हामीले अनुमान भनेको चाहिँ सबै सङ्घ संस्थाहरूले काटेको, सबै सङ्घ संस्थाहरूले उठाएका रकमको अनुमान भयो। यो हाम्रो जुन हिसाब किताब गऱ्यौँ यो चाहिँ एकिन हिसाब किताब हो। हामीले राखेका सिएलाई अरू सङ्घ संस्थाले हिसाब किताब दिन्छन् भन्ने हुँदैन, त्यो चाहिँ यहाँहरूले खोजी गर्ने विषय हो। अब किनभने हामीले गएर सोद्धाखेरि हामीलाई जुन अनुमानित रकम बताइयो त्यसलाई हामीले यति नै भन्छ भन्न पाउँदैनौँ अरूको संस्थाको विषयलाई लिएर। यसकारण अनुमानित लेख्नु परेको कारण त्यो हो। हामीलाई जसले यति जति भयो होला भन्नुभयो उहाँहरूको आकलनलाई हामीले त्यसलाई अनुमानका रूपमा हामीले यहाँ प्रस्तुत गरेका हौँ। तर जुन हाम्रो हिसाब किताब छ यो चाहिँ एक्ज्याक्ट हिसाब किताब हो। यो आवास सम्बन्धी खर्च भनेर हजुरले 68 लाख भन्नुभयो, त्यो होइन, 16,80,382 हो। 68 लाख होइन, 16,80,382, जसमध्ये सिरक, डसना, सिरानी लगायतका सामग्रीहरू नै किनिएको हो, जसलाई हामीले अघि पनि मैले प्रश्न पारेँ। यसलाई चाहिँ खर्चभन्दा पनि त्यहाँ 365 कोठा बन्दैछन्, ती कोठाहरूमा भोलि राख्न पुग्ने हिसाबले मात्र हामीले किनेका छौँ। त्योभन्दा ज्यादा चाहिएको हामीले भाडामा लिएर आएका छौँ। त्योभन्दा ज्यादा यदि चाहियो भने भनेर हामीले भाडामा ल्याएका छौँ। हामीले त्यति नै खरिद गरेका छौँ जति भोलि हामीले प्रयोग गर्न सक्छौँ, त्यहाँभन्दा ज्यादा किनिएको छैन। र कलाकारहरूको सम्बन्धमा जुन भनियो यहाँ कलाकार भन्दै गर्दा हजुरहरूले कुन कलाकारलाई बुझ्नुभयो भन्ने प्रसङ्ग, यहाँ चाहिँ दैनिक 10 घन्टा ड्युटी गर्ने तिनटै पण्डालमा चाहिँ महिनाभरिका लागि कलाकारहरू सम्झौता गरेर नियुक्त गरिएको थियो। किनभने महिनाभरि दिनमा 10 घन्टा हामीले जसो जसो भनौँ उसै उसै गाइदेऊ भन्नका लागि सम्भवतः सहयोग माग्दा मात्र पनि मान्छे पाइन्न। कलाकार भन्दै गर्दा यहाँले चाहिँ जो कलाकार अतिथिका रूपमा आउनुभयो उहाँहरूलाई बुझ्नुभयो होला, उहाँहरूलाई हामीले केही पनि दिएका छैनौँ। उहाँहरू सहयोग नै गर्न आउनुभएको हो। उहाँहरूले पहिले र जो कलाकारहरू तिनै कलाकार आउनुभएको छ जसले पहिला देवघाट महामहोत्सवको प्रचारका लागि भजनहरू गाइदिनु भयो, भजनहरू बनाइदिनु भयो अथवा प्रचारका कार्यहरूमा सहयोग गर्नुभयो, उहाँहरू नै आइदिनु भएको छ। उहाँहरूलाई हामीले कुनै पनि प्रकारको खर्च दिएका छैनौँ। यो जुन कलाकार खर्च भनियो यो चाहिँ 3 ठाउँमा हाम्रा कार्यक्रमहरू पण्डालहरू लागे, तिनै ठाउँमा प्रत्येक दिन 10 घन्टा कलाकार मित्रहरू बसेर भजन गाउने, त्यो सङ्गीत आदिका कार्यहरू जुन भएका छन् त्यहाँ चाहिँ हामीले सम्झौता गरेर नै एक महिनाका लागि दिनको 10 घन्टा ड्युटीकै हिसाबमा ड्युटी गर्ने गरी पारिश्रमिक दिएरै राखेको। र त्यो हिसाबले पनि सप्ताहमा हिँड्ने कलाकारहरू जसले 7 दिन गएर सप्ताहको चाहिँ एकजनाले 35-40 हजार बुझ्ने कलाकारहरूलाई महिनाभरिमा जुन हिसाबले दिएका छौँ त्यो उहाँहरूले सहयोग गरिदिनु भएको भन्ने हिसाबकै सम्झौता गरेर राखेका छौँ। किनभने जसले 7 दिनको चाहिँ 35-40 हजार लिन्छन् उनलाई महिनाभरि राखेर 80-85 हजार दिनु भनेको, 60 हजार दिनु भनेको यो चाहिँ उहाँहरूका दृष्टिबाट जसरी हजुरले ठुलो खर्च भयो भन्नुभयो, यो चाहिँ दाताको दृष्टिबाट भन्दाखेरि भयो। लिनेहरूका दृष्टिमा कतिपय मित्रहरूलाई सबै साथीहरूले केही नबोली खुरुक्क त्यतिको चेक लिइदिइहाले, तर म माथि त अन्याय नै गरेँ नि, महिनाभरि दिनमा 10 घन्टा बाँसुरी फुक्न लगाएर, चिच्याउन लगाएर, ढोलक बजाउन लगाएर, तबला बजाउन लगाएर यिनले अन्याय नै गरे हुन् भन्दै पनि जानुपर्ने स्थिति उहाँहरूका पक्षमा पनि परेका छन् यो विषयमा चाहिँ।
र त्यसै गरी जुन यो फोहोर उठाउने लगायतका कुराहरू भए, ती कुराहरूमा मैले अघि पनि प्रश्न गरेको थिएँ। हामीले सम्बन्धित निकायहरूमा सबैतिर हामीले रिक्वेस्ट गरेका हौँ। त्यो हाम्रो रिक्वेस्टलाई सुनेर नै देवघाट गाउँपालिकाले पारिपट्टिको फोहोर उठाउनका लागि उहाँहरूले उठाउने व्यवस्था र प्लास्टिकमा हाल्ने, पोको पार्ने र बाटोसम्म लाने जिम्मेवारी हाम्रो थियो, तर त्यसलाई उठाएर सम्बन्धित ठाउँमा लगेर त्यसलाई डिस्पोज गर्ने जिम्मेवारी गाउँपालिकाले नै गरिदिएको हो। यतापट्टिको चाहिँ अब त्यो प्रयास हामीले गरेको हो, हामी त्यो प्रयासमा सफल हुन सकेनौँ र हामीले त्यसका लागि चाहिँ खर्च गर्नुपर्ने स्थिति बन्यो। त्यसै गरी माला लगायतका कुराहरू जो भयो, दैनिक अब ब्यासमा बस्दै गर्दा ब्यासको मर्यादा कायम हुने गरी पनि माला लगाइदिनु पर्यो। दुबोको एउटै मालालाई 1200-1300 पर्दो रहेछ। त्यसलाई पनि हेर्नु हामीले बचत गर्न कतिसम्म गरेका छौँ भने आज बेलुका आज लगाएर व्यासजीले आज लगाएर बसेको मालाको जरी जति निकालेर माला बेच्नेलाई नै फिर्ता दिएर 1200को मालालाई 900मा लिएर आएको छौँ। 300 रुपियाँ पनि खर्च चाहिँ कम होस् भन्ने उद्देश्यले गरिएको थियो। यहाँहरूले बुझ्न सक्नुहुन्छ सम्बन्धित व्यक्तिलाई जरी त उठाएर लिएर आउँदैन नि फिर्ता भनेर, दुवै त सुकिहाल्छ, दुबो पनि राख्ने कुरो भएन। तर मालामा त्यो दुबोको मालामा भएको जरी 300 रुपियाँ बचाउँदा पनि दिनमा 5वटा माला प्रयोग भएका छन्, 1500 दिनको बाँच्छ, महिनामा त 45,000 हुन्छ भन्ने हिसाब गरेर हामीले त्यो दुबोको मालामा भएको जरी जति उप्काएर बेलुका लगेर उतै फिर्ता दिन्थ्यौँ, ताकि मालाको चाहिँ 300 रुपियाँ भाउ घट्छ भनेर। त्यो हिसाबले हामीले सकेको प्रयास गरेका छौँ। अब प्रयास गर्दा गर्दै पनि कतिपय अवस्थामा चुकेको पनि हुनसक्छ। एकदम हामीले गरेको कुरो 100% 100% करेक्ट छ, कसैले औँला उठाउन पाउनु भन्न खोजेको होइन कि गर्दा गर्दै प्रयास गर्दा गर्दै पनि कतिपय कुराहरूमा चुकेको हुनसक्छ। तर हामीले सक्दो प्रयास, किनभने यो दान हामीलाई जति सङ्कलन भएको छ, अरबपतिले दिएको दान यहाँ कुनै पनि छैन। दान यस्तो छ, वृद्ध भत्ता बुझ्ने व्यक्तिहरूले आफ्ना खुट्टामा चप्पल छैन, पटुकीमा त्यो गुटु मुटु पारेर राखेको पैसा त्यो खोल्दाखेरि पनि एकदम ध्यान दिएर खोल्नुपर्ने कि त्यो पसिनाले भिजेर च्यात्तेला कि झैँ भइसकेका पैसाहरू 6 महिनादेखि 8 महिनादेखि त्यो वृद्ध भत्ता जम्मा गरेर राखेका पैसाहरू आफूले चप्पल नलगाइकन दिएका पैसाहरू छन्। त्यसरी दिएको यो पैसाको मात्र कुरो नभएर हामीप्रतिको विश्वास र हामीप्रतिको प्रेम पनि हो। यसकारण यसको दुरुपयोग हुनु हुँदैन भन्ने कुरामा हामीले सक्दो प्रयास गरेका छौँ। केही दिन त हामीले जिन्सी सामग्री केन्द्रमा के के सङ्कलन भयो भन्ने पनि टिपेका थियौँ। पछि त्यो औँसीका दिनबाट त्यो टिप्न चाहिँ सकिएन। त्यहाँ धेरै देखिएको थियो जिन्सी सामग्री सङ्कलन केन्द्रमा भन्ने विषयमा चाहिँ झन्डै झन्डै 6 ट्रक जति चाहिँ बत्ती नै थिए। अब त्यसलाई जिन्सी सामग्रीलाई चाहिँ क्यासमा भ्यालुएसन त्यो बत्तीलाई गर्ने कुरो भएन। प्रत्येक दिन आरती गरियो, त्यो दैनिक चाहिँ करोडौँको सङ्ख्यामा बत्ती बालियो। अझ पनि हामीसँग करिब 2 ट्रक बत्ती त्यही चामलहरू राखेकै जस्ता बोरामा थिए, त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ। 2 ट्रक अझ बत्ती बाँकी छन् र ती बत्ती भिजाउनका लागि भनेर ल्याएका तेलहरू रहेका छन्। अब जहाँसम्म यो भ्यालुएसन 70 लाख मात्र किन भयो भन्ने कुरामा हामीले खरिददारी गर्ने नि त 1.5 करोडभन्दा मास्तिरकै थियो होला, तर हामीले अहिले बेच्ने हो भने मिसिएका चामलहरू हुन्। भक्तहरूले एक एक मुठी एक एक किलो दुई दुई किलो गरेर दिएको चामल, अनि त्योबाट पनि फेरि धेरै चाहिँ हामीले यहाँ आश्रममा महिनाभरि खुवाउँदा प्रयोग पनि गरेका छौँ। प्रयोग पनि गरेका कुरालाई चाहिँ अब हामीले दिएका कुरालाई चाहिँ मोनिटरी भ्यालुएसनमा राख्यौँ, यहीँ खुवाएका कुराहरूलाई चाहिँ त्यसलाई मोनिटरी भ्यालुएसनमा कन्भर्ट गरेनौँ। यो यति बराबरको खुवायौँ होला भन्ने कन्भर्ट गरिएन। यो हामीसँग बचत रहेको र त्यसमा पनि तेल जुन बचत रहेको छ, कस्ता तेल बचतमा रहेका छन् भन्दा पूजा प्रयोजनका लागि मात्र भनेर लेखिएका तेलहरू बचत भएका छन्, जसलाई हामीले चाहिँ मोनिटरी भ्यालुएसनमा चाहिँ कन्भर्ट गरेर अनि गुरुकुलहरूमा पठाउने कुरा भएन। यसकारण ती यहीँ नै सुरक्षित छन्। ती चाहिँ के छ त भन्दा अब दैनिक रूपमा हामीसँग त करोडौँको सङ्ख्यामा अझ बत्ती बाँकी छ, त्यसलाई भिजाउनु पर्यो, बाल्नु पर्यो, किन भक्तहरूले देवघाट क्षेत्रमा बाल्न भनेर ल्याएको बत्ती यहीँ बाल्नु पर्यो। त्यसकारण ती बत्ती भिजाउन बाल्नका लागि 2 ट्रकभन्दा ज्यादा बत्ती र त्यही अनुपातमा तेल बाँकी रहेको छ, जसलाई हामीले यति बराबरको भनेर पैसामा त्यसलाई कन्भर्ट गरेका छैनौँ। हामीले खान योग्य खाद्यान्नलाई मात्र भ्यालुएसन गरेका छौँ र भ्यालुएसन गर्दाखेरि पनि चामल किन्नु भने त किलोकै 100 रुपियाँ पर्छ, तर हामीसँग भएका चामल त एक एक मुठी गरेर जम्मा गरेका चामल एउटै बोरामा 10 थरी चामल मिसिएको छ। अब त्यसलाई चाहिँ भ्यालुएसन गर्दा पनि बजारमा सरदर त्यो हिसाबको चामलको कति रेट चलेको छ 50-60, त्यो हिसाबले हामीले त्यसको चाहिँ भ्यालुएसन निकाल्यौँ। 50 किलोको निकाल्नु, 50 किलोको यदि बजारमा हामीले नर्मल किन्दा 5000 पर्थ्यो चामल भने हामीले त्यसलाई 2500 भनेर निकालेका छौँ, किनभने त्यो सबै प्रकारका चामलहरू मिसिएका छन्। अब त्यो चामल हामीले जहाँ पठायौँ, यहाँ जतिलाई पठाएका छौँ उहाँहरूलाई भन्ने पनि गरेका छौँ, यो सिधै भाँडामा चाहिँ नखन्याउनुहोस् है, किनभने जनै सुपारी सिक्का पैसाहरू पनि भेटिन्छन् यसमा भनेर।
हैन? भनेपछि त्यो हिसाबको चामललाई त्यही हिसाबकै हामीले त्यसको भ्यालुएसन गर्दा पनि त्यही हिसाबले गरेर देखाएका कारण यो 70 लाख देखिएको। त्यसलाई चाहिँ बजारमा हामीले खरिद गर्नुपर्ने खालको हिसाबले त्यसको भ्यालुएसन गर्थ्यौँ, अनि त्यो बत्तीको पनि भ्यालुएसन गर्थ्यौँ भने, किनभने बत्ती चाहिँ लाख बत्तीकै 12,000सम्म पर्छ। हामीले त 33 करोड बत्ती त जिन्सी सामग्री सङ्कलन केन्द्रमा जम्मा भएर बाली नै भ्यायौँ, त्यो बाहेक करोडौँको सङ्ख्यामा करिब 8-10 करोड बत्ती अझ बाँकी होलान्। त्यसका लागि त्यो बत्ती बाल्नका लागि तेलको आवश्यकता पर्छ, जुन तेलको भ्यालुएसन अलग छ। ती सबैको हिसाब किताब गर्दा यहाँले उठाउनु भएको प्रश्न पनि जायज हो, किनभने करोडौँको सामग्री थियो हामीसँग, हामीले पनि थाहा पाएनौँ। भनेको हामीलाई चाहिँ सायद दान दिन आउनुभएकाले पक्कै सङ्कल्प गरेर रसिद काटेरै गर्नुपर्ने हो, त्यस्तो चाहिँ आएको छैन, भएको छैन। अब त्यो लाखबत्ती बाल्ने कुरामा एउटा सुनको प्रतिमा बनाएर ल्याएर त्यहाँ लाखबत्तीमाथि सङ्कल्प गरेर बाल्ने चाहिँ त्यहीँ बालियो, त्यो चाहिँ हामीसँग आउने विषय भएन। त्यो भनेको त्यो 500-700 रुपियाँ पर्ने प्रतिमा बनाइएको हुन्छ, त्यो चाहिँ त्यहाँ गयो। र त्यो बाहेक जगमा चाहिँ जुन शिलान्यास पूजा गरियो जगमा, त्यो दिनको कार्यक्रम प्रत्यक्ष प्रसारण छ। तिनवटा सुनका औँठीहरू र त्यसै गरी चाँदीका सिक्काहरू ठुलो मात्रामा, त्यो चाहिँ हामीले रसिद काटेर लिएका होइनौँ, त्यो भक्तहरूले आफै आउँदै खोल्दै जगमा हाल्दै गर्नुभएको हो र त्यसको चाहिँ त्यहीँ नै पुरियो, त्यसको चाहिँ अब मोनिटरी भ्यालु छुट्टै रहँदैन।